Good morning everyone, सबैजनालाई शुभ प्रभात। म चाहिँ आज काठमाडौँ जाँदैछु। सो अहिले चाहिँ हामी कटारी आइपुग्नु आँटेको है। हो ल, गाडी पनि स्टार्ट हुने बेला भयो। सो हामी चाहिँ जानुपर्ने हुन्छ।
The next day.
Okay, good morning BN vlogs family. यो चाहिँ फेरि डे 2 हो। अघि पनि गुड मर्निङ भनेर एकैचोटि म यहाँ आइपुगेँ, किनभने हिजो गाडीले ओभर मात्यो, मलाई पनि मात्यो अनि म्याडमलाई पनि मात्यो। अब कसैले भन्नु होला छोरा मान्छेलाई पनि मात्छ भनेर, मात्छ, छोरा मान्छे छोरी मान्छे हुँदैन, मात्नुलाई मात्छ होइन। कहिलेकाहीँ त्यस्तो मात्नु भनेर भमिटै गर्ने त होइन, तर पनि कस्तो ल्याङ्गै त्यो हुन्छ नि, कतिखेर पुगौँ रुममा अनि सुत्यौँ टाइप्सको भयो। अनि हामी आयौँ सरासरी, अनि के के खानेकुराहरू बनाएर खायौँ। अनि त्यसपछि हामी चाहिँ सुत्यौँ।
सुत्यौँ।
अनि बिहानै उठ्यौँ अनि नुहाइधुवाइ गऱ्यौँ।
हेलो, खाएको खाइजाउँ।
त्यसपछि उसले गर्यो, मैले चाहिँ गरिनँ, मैले चाहिँ मुखसुख मात्रै धोएँ। अनि त्यसपछि खाजासाजा खायो। भाइ अफिस गइसक्यो रजनिस। अहिले हामी चाहिँ रजनिसकोमा छौँ अनि यहीँ यस्तो बनाउँदैछौँ। अनि काठमाडौँमा चाहिँ के चाहिँ ऊ हो भने बाहिर चाहिँ अब घाम अलिअलि हुन्छ कि भित्र हुँदैन, किनभने अब घरैहरू हुन्छ होइन, अनि ओभरै चिसो हुन्छ कोठामा। झन् हामी झन् उता तलतिरबाट आएको त झन् गर्मी अलिअलि त हाम्रोतिर त गर्मी नै छ नि त, बिहानखेरिदेखि त घामै लाग्छ नि त। अनि गर्मी गर्मी हुन्छ। यहाँ चाहिँ आमा चिसो क्या, आमा कहाँबाट आउँदैछ कहाँबाट आउँदैछ टाइपको कि, अनि गिरियाप छ। सो अब हामी खाना खानु गइरहेको यहीँ रायोको साग। अनि यो चाहिँ के हो यार, यो कहाँ बस्तिमी यार? ओ पानी पनि छुनु मन लाग्दैन हौ आमा मम्मी मम्मीको।
अब यसरी नै हो, खाइदिन्छु।
अब खाइदिएँ है, खै अप्ठ्यारो भयो हौ।
सक्यो।
यस्तो छ है साँच्ची। अब त्यो लाइट अलिक छैन कि, अझ उज्यालै छैन। बत्ती बालौँ त बत्ती त बालेकै छ, तैपनि उज्यालो त्यति छैन। ल यस्तो छ मेरो खानपिन चाहिँ। यहीँ म्याडमले खान थालिसक्नु भइसक्यो।
म्याडमको सकिन आँटिसक्यो।
ल खाएँ है हजुर। अब यो खान्छौँ अनि त्यसपछि हामी अब म्याडमको उपचारको लागि उताउति हस्पिटल सस्पिटल गएर बुझ्छौँ। कति खेलाएको भन्नु होला है, नखेलाइकन अब खान्छु ल है। ल see you other side. Okay, हाम्रो चाहिँ यहाँनिर एक बोल थुक्पा अनि मसरुम सुप खाएर म्याडमले यहाँ फेरि सिजलरमा एट्याक
धरर बन्नु पर्छ होला, बल्नु
भन्नु पर्दैन अघि नै, बाल्दै ल्याउनु पर्दैन भनेर।
बाल्टी बाल्टी ल्याउनु पर्छ नि हौ गाइजहरू। आज मासु त्यस्तो खालको कुन चाहिँ आउनु थाल्ने त? के हो यो? अहिले चाहिँ म मासु काट्न सक्दिनँ है, धेरै ठुलो पिस देखेर।
म चाहिँ भेजी हानिदिनु पऱ्यो, तर अब तातो छ जस्तो लाग्यो। वाउ, काउली सिस्टर काउली, यो चाहिँ ब्रदर काउली।
पाइन्छ?
म आइरहेको छु म्याडम, आइरहेको छु म।
कोपी मैले पकाएको।
होइन, त्यो त बिच खोल्छु भन्दिनँ त हौ। यो तपाईँले खाने नि हो।
Good morning everyone. यो चाहिँ हामी सिमल तरुलको सेकुवा खाँदैछौँ बिहान बिहानै with black tea.
Day 3।
Day 3 A Kathmandu.
मैले मारिदियो।
अँध्यारो हुन्छ।
भाइलाई दिनु, म त नखाने भयो। मेरो पाला मर्की लाग्ला जस्तो भयो। उसले दिनुभयो।
मगे सब केही लाग्दैन। एक
यो तिमीहरूले मसँग लुकाउनु पर्ने कुरा नै होइन नि।
फिल्म हेर्न चाहिँ हामी आइदिएको छौँ,
पहिला नै किन नभनेको?
पुष्पा 2 चाहिँ हेर्न आइरहेको छौँ हामी।
हार्दिक आइभिएफ सेन्टर छ नि।
यहाँ हाम्रा गाइजहरू हुनुहुन्छ अनि साइडमा म छु। फिल्म लाग्नु अलिक बाँकी नै छ, 8:30बाट सुरु भनेको अलिक time लाग्छ।
Welcome to Yashoda Foods. Today, I'm excited to take you on a journey through our state-of-the-art facility.
so Pushpa 2 चाहिँ हामी हलबाटै हेर्दैछौँ। यो
Our cutting-edge technology guarantees unmatched quality and authentic taste.
last नेपालको मुभी हुन्छ, अब 1-2 वर्षपछि मात्रै हेरिन्छ होला।
Every step from raw material.
जे होस्
कान्छा बाको भोज आज यहाँ।
सफल भयो तेरो पनि। अब माल्टामा अब कस्तो हुन्छ भोलि पर्सि भयो भने त साइप्रस पनि आउन मिल्छ त्यहाँदेखि साइप्रसतिर।
कहाँ मामा माल्टादेखि?
कुकुरमाथि चढाइदियो टङ्की टङ्की के हो कति हो
ल आउनु है चिस यता, दिदीहरू पनि आउनु।
र हो नि, कुनै चिज पनि यो हजुर बन्द हजुर।
यो पनि छ्याप्यो हजुर। ए लु होइन
बरु योभन्दा त बरु त्यही ठिक हो नि, तर यो डेन्जर हो हजुर।
त्यस ए हो होइन, अलिकति थोरै गरौँ न, थोरै हो नि।
हो सुगर प्रेसरलाई होइन नगरौँ
चिया ल्याउँछ हजुर, चिया
होइन, ठिक छ, यति हुन्छ हजुर, केही नगर्नु, अप्ठ्यारो नमान्नुहोस् न हजुर।
कसो छ त कान्छा बाबुले पकाउनु भएको मिठो?
होइन लु अब
हजुर लिनुहोस् न।
नानी यो लु फुपूले लिनु
लु लु
बुहारीलाई
तपाईँ यतातिर।
लु लु फुवाजुले
यो सुगरवालाले यो बोतलको फेरि अलिक
यो त हुन त यो त एकदमै उनी हो नि त, धेरै
यो
ल आउनु है तपाईँहरू पनि।
लु लु लु
हजुर
Cheers guys.
अब बुढो मान्छे नि अलिकति चढाउनु पऱ्यो नि त अब जेठालाई।
हजुर होइन, हुन्छ हुन्छ हजुर।
हजुर फुवाजु।
मैले चाहिँ अब उहिले नै सकेँ।
होइन मैले पनि नदिए त होइन है हजुर, त्यो पहाडको पाल्लाहरू नाच्दै हिँडेको हजुर।
हजुर।
3 बजे बजेको नि।
2 बज्यो।
ए म त हातले नै खान्छु, हातले नै खाने हो।
सारेर खाऊ है, खाने भए।
खोर्सानीको ल्याउनु बिर्स्यो नि त है।
ए खोर्सानी पनि थियो, ल्याउनु
खाने खोर्सानी ल्याउँछु।
आउनु होइन भयो नि।
भयो।
हजुर
भयो भयो,
ल भयो भने
म त सादा बनाइदिएँ खोर्सानी नहालिकन।
तपाईँ मात्रै हो।
नेप्लीको पार्टी अब कहीँ जाने आँटेको छ।
मजा आयो घाम। आयो
हेर यो यसो हेरेर खाप खाप हेरेर
फुपा तुम्मा कान्छा मामा।
हिजो गएको त
निक्ल्यो।
बाख्रा खर्दा मलाई त कस्तो लोभ लाग्यो।
ए घारी भएर बैनाक लाग्दो भइरहेको छ, झारीले पुगेर के गर्नु, अब
पछि
बिजोग छ।
ए
आइसक्यो मास्क निकालेर गर्ने हो कि मास्क लगाउने हो कि के गर्ने हो?
घन्टी त घन्टी हुँदैन, आउनुहोस्। कत्रो चाबी लाएर राखेको रहेछ घन्टीमा। जय शम्भु, जय शम्भु। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई नमस्ते सेवा। हामी चाहिँ अहिले आएको छौँ डोलेश्वर महादेवको मन्दिर। जय शम्भु। लक्ष्मी नारायण विष्णु मन्दिर अरे। हो, नारायणलाई दर्शन गर्नुहोस् हजुरहरू पनि, हजुरहरूको रोग कष्ट हरण होस्, नारायणले रक्षा गरून्। ओहो, चिसो त भयङ्कर रहेछ नि हौ। आमामा, उता सरस्वती मन्दिर अरे। अब बा फोटोसोटो नखिच्नु त भनेको छैन नि, फेरि मार्छन् होला है फेरि। ओ यो के हो, चिम्टा टाइप्सको रहेछ भोलेनाथको आगो चेप्ने चिम्टा है यो चाहिँ। डमरू डम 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 डम। मन्दिरभित्र फोटो खिच्न मनाइ छ अरे हुनु चाहिँ। अब मैले चाहिँ भिडियो खिचेको र तपाईँहरूलाई एक राउन्ड घुमाएँ। यहाँ चाहिँ कुन मन्दिर हुनुहुन्छ भने यहाँ चाहिँ हुनुहुन्छ गणेश, गणेशाय नमः। गणेश चाहिँ अलिक सानो रहेछ। अनि यहाँ त नन्दी भइहाल्नुभयो, दुई तिनवटा नन्दी हुनुहुँदो रहेछ। त म्याडम यो चाहिँ हनुमान, जय श्री राम। अनि ए ओभर नन्दी, नन्दीले यता सिधै महादेवलाई हेर्नुहुँदैछ गाइज। अनि तपाईँहरूलाई म यहाँ यसो भगवतीको मन्दिर पनि लग्छु, भगवती पनि दर्शन गर्नुहोस् तपाईँहरू यता, तर कपिराइट लाग्न सक्छ र टेन्सन। ल दर्शन गर्नुहोस् है। जय भोलेनाथ। ल अब चाहिँ अब यहाँबाट पूजासुजा गरेर बाहिरतिरै भेटौँला है। यो पानी गुटुङटुङ आउँदो रहेछ। गुहेश्वरीको दर्शनपछि हामी चाहिँ अहिले यहाँ पशुपति आएको छौँ, पशुपति दर्शनको लागि। घाम चाहिँ जस मस्तै छ आज। ल अब चाहिँ पशुपति जाउँ है साथीहरू। ल यहाँ चाहिँ जुत्ता खोलेर यता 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 भान्जी यता आउनुहोस्, आउनुहोस्, यता हराउनुहुन्छ फेरि अहिले। यता चाहिँ हामी जुत्ताहरू खोलेर जानुपर्ने रहेछ। बुढो
अटेन अनि अर्को पनि छ।
अर्को पनि ल्याउ न,
अट्छ अट्छ, एउटैमा भयो नि, भइहाल्छ।
ओ अर्को ल्याउ न। हो उता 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 रन्दैछ मेरो, हाल न
यो पक्रिनु त।
उता रन्सकोमा रन्स उता हाल हाल। तिम्रो त्यहाँ तिम्रो हाल न, नानीको उता त्यहाँ हाल।
हाल तेरो हाल नि यहाँ
हो त्यहाँ।
एकै ठाउँमा दिनुपर्छ कि एउटैमा किन दुइटा लिनु?
ल जुत्ता राखेको है अहिले हामीले,
हात अलिअलि त
यहाँ जुत्ता राख्नुपर्ने रहेछ।
के हो भाइ, पन्जा लाग्छ जस्तो तैँले हातमा त।
एकै ठाउँमा देऊ न, एउटैमा राख्नु
डोलेश्वर महादेव दर्शनपछि हामी यहाँ सिधै पशुपतिनाथ आएका छौँ।
भान्जी
अनि यहाँ चाहिँ
भान्जी आउनु जाउँ, छोरी आऊ।
जुत्ती चाहिँ राख्नुपर्छ अरे। आ क्या चिसो।
सानो हामी त गएको है।
हेलो गाइज, हेलो नानी, नानी welcome to my blog. ल यता मन्दिर छिर्यौँ। ल पशुपतिनाथको मेन द्वार चाहिँ हो, भित्र चाहिँ खेल्नु दिँदैन। हो ए भित्र चाहिँ दिँदैन छिर्नु। मान्छे लु भयो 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 भयो। Let's go jump मामुलाई। हात जोडिन है। ल आज चाहिँ अपलाको हाम्रो मेरो माइली निनीको नातिनी दादा राकेश राईको छोरी अपलाको चाहिँ बर्थडे है। अहिलेको अहिले हालत चेन्ज है। के छ हालखबर? ठिक छ नि होइन? भाउजू यतापट्टि अनि दादा राकेश राई अनि यानिक पुन राईको छोरी अपला राई। र to you. Happy birthday, dear Apala. Happy birthday to you. चिसो छ हल्का, अब तातो पानी खानै पर्यो।
ठिक्क छ बुढो, अलिकति घुम्नु हुँदा केही हुँदैन। ल भाउजू राख्नु।
वाउ बाबा,
सिकेर जानु
मजा आयो नि त गाइस।
भटमास भेटाउनु भयो भने बनाएर खानुहुन्छ।
साटौँ न त भटमास एकछिनमा।
राखेँ सबै त किनेर खालि साटो नगर्नु है, अहिले राखेको छु त अलिकति।
ए जिस्काइदिएको हो म नि, के बोल्नु पनि नपाउनु अनि के गफ गर्नु छ मलाई भन्नु।
पानी हाल्यो।
के अरे
अहिले
के भन्छ,
सानो चम्ची दियो न।
भटमास लानु दिँदैन होला, नत्र लानुहुन्थ्यो। यस्तोहरू कुरा रोप्ने कुरा दिँदैन अरे नि, दिन्छ लानु यस्तो भटमास।
के छ दिदी?
रोप्नेहरू कुरामा चाहिँ लेबल लागेको हुनुपर्छ क्या, अन्डरस्टुड? लेबल लगाइसकेपछि चाहिँ सबै थोक पायो। यो चाहिँ हाम्रो नानीले दीक्षाले बनाएको है।
मुगको दाल त यहीँ थियो नि दाइ, यहीँ लानुभयो हुन्थ्यो, म किनेर ल्याउनु भएको छ।
कुन दाल?
पहेँलो दाल ठुल्ठुलो क्या, ल्याएर म लिएर आइहाल्छु।
मुङको दाल मिठो हुन्छ नि त।
कतिमा ल्याउनु भयो त्यसलाई?
थाहा छैन।
230 भनेको थियो हामीले त्यो सोद्धाखेरि किलोको। उहाँ ब्यारेङमा 99मा आउँछ, 99 पनि पर्दैन।
कहाँ
मलाई दिएर पठाउनु त घर, अनि तिमी पठाउ गएर लिएर आऊ।
लानु न त, लानु, लिएर जानु। अँ, लिएर जानु।
मलाई पनि खुब खुब मनपर्छ कि मुङको दाल।
कस्तो दामी छ।
यहाँ उता उयो अस्ति मुसुरी दाल पनि पठाइदिनु भएको छ मम्मीले, धेरै छ यसको चाहिँ।
ले जाइए, ले जाइए।
यहीँ